मेरो आफ्नो तर्फबाट हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म पार्टी जिल्ला कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो केन्द्रीय पार्टी स्कुल विभागको क्यालेन्डर अनुसार यो महत्त्वपूर्ण प्रशिक्षण कार्यक्रम आयोजना गर्नुभएको भएर हामीलाई कमरेडहरूको बीचमा उपस्थित हुने, तपाईहरुसँग सम्झनालाई नवीकरण गराउने र खास गरी पार्टीको वैचारिक कामलाई माथि उठाउन एउटा सघन स्कुल, सघन एउटा प्रशिक्षण कार्यक्रम अगाडि बढाउने जुन एउटा योजना यहाँहरूले बनाउनु भएको छ, म पार्टी जिल्ला कमिटीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। जुम्ला हाम्रो देशको एउटा अत्यन्त महत्त्वपूर्ण जिल्ला, प्राचीन खस साम्राज्यको केन्द्र, नेपाली भाषाको उद्गम थलो सिंजालाई वेष्टित गरेर बसेको जिल्ला, हिजोको प्रशासनिक विभाजनमा तत्कालीन कर्णाली अञ्चलको सदरमुकाम र आज संघीयतामा गइसकेपछि, गणतन्त्रमा गइसकेपछि विकासको एउटा नयाँ आयाम बोक्दै अगाडि बढिरहेको यो जिल्ला, यो जिल्लाको समृद्धिका लागि, यो जिल्लाको विकासका लागि, यो जिल्लाको रूपान्तरणका लागि यहाँको पार्टी कमिटी जसरी रात दिन लागिरहेको छ, यहाँका सबै कमरेडहरू जसरी लागिरहनु भएको छ, कमरेडहरूको यो योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। हामीलाई थाहा छ कर्णालीमा पार्टी काम गर्न सजिलो छैन। भूगोलले हामीलाई दुर्गम बनाइदिएको छ। सडकहरू मार्फत, हवाई यातायात मार्फत, अरू सञ्चार सम्पर्क मार्फत भौगोलिक दूरीलाई छुट्याउने कोसिस त हामीले गरिरहेका छौँ, तर त्यसमा सोचे जस्तो सफलता प्राप्त भइरहेको छैन। यस्तो अवस्थाभित्र डाँडाकाँडाहरू छिचोलेर पार्टी काममा जोडिनु त्यसै पनि एउटा कठिन छ। त्यसबाहेक विगतमा तपाईहरुले पञ्चायती तानाशाही बिहोर्नुभयो, त्यसको विरुद्ध यहाँ आन्दोलनको जग बसाल्नुभयो। ती सबै अग्रज कमरेडहरूले जो पहिलो पुस्ताका कमरेडहरू हुनुहुन्छ, म उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। बहुदलीय व्यवस्था आएको लगत्तै पछि 5 वर्षपछि देश सशस्त्र द्वन्द्वमा फस्यो। त्यो सशस्त्र द्वन्द्वको बेला नेकपा एमाले द्वन्द्वको कुनै पनि पक्षमा थिएन, तर हामी द्वन्द्वका दुईटै पक्षको निशाना बन्यौँ। तत्कालीन विद्रोहीहरूले हामीलाई राज्यसँग मिलेको सुराकी भनेर र तत्कालीन सरकारले हामीलाई रातो झण्डा बोकेका विद्रोहीहरूका सहयोगी भनेर हामीलाई दोहोरो बन्दुकको नालमा हामीलाई च्याप्ने कोसिस गर्नुभयो। धेरै कमरेडहरूले ज्यान गुमाउनुभयो, कैयौँ कमरेडहरू अपहरणमा पर्नुभयो, कुटाइ पिटाइ नखाएको, जबरजस्ती चन्दा दिन नपरेको, अपहरणमा नपरेका कमरेडहरू प्राय कमै हुनुहोला। तर ती सबै प्रतिकूलतालाई चिर्दै कमरेडहरूले पार्टी कामलाई अगाडि बढाउनुभयो। पछाडि राजा ज्ञानेन्द्रले तानाशाही थोपरे, त्यसका विरुद्ध पनि कमरेडहरू आन्दोलनको मैदानमा उत्रिनुभयो, पार्टी विभाजन भयो। अनेकौं अनेकौं खालका चुनौतीहरूका बीचमा पनि आज जुम्लामा पार्टी कामलाई अगाडि बढाउन कमरेडहरूले जसरी योगदान गरिरहनु भएको छ, म कमरेडहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म सम्झिन चाहन्छु पार्टीको आरम्भकालमा अरू थुप्रै कमरेडहरूका अलावा स्वर्गीय दिल्ली महतले जुन योगदान गर्नुभयो यहाँ आन्दोलनको विस्तारका लागि, म उहाँलाई उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। कमरेडहरू, यति बेला हामी केन्द्रीय पार्टी स्कुल विभाग सिङ्गो पार्टी पङ्क्तिको वैचारिक चेतनालाई माथि उठाउनको निम्ति योजनाबद्ध ढङ्गले कामलाई अगाडि बढाइरहेको छ। यति बेला हामी 3 तहको स्कुलको अवधारणाका साथ काम गरिरहेका छौँ। सबैभन्दा तल हाम्रो जिल्ला कमिटीले सञ्चालन गर्ने हाम्रा आधारभूत स्कुलहरू हुन्छन्, जहाँ हामीले भर्खर पार्टी सदस्यता प्राप्त गर्नुभएका या सदस्यताको आवेदन दिएर बस्नुभएका या नयाँ विभिन्न पार्टीबाट प्रवेश गर्नुभएकादेखि लिएर पालिका कमिटीका सदस्यसम्मका कमरेडहरूलाई र जिल्ला जनवरीय सङ्गठनका सदस्यहरूलाई हामीले प्रशिक्षित गर्छौँ। उहाँहरूका लागि हामीले 18 घण्टाको कोर्स तयार गरेका छौँ। त्यसभित्र मार्क्सवादको सामान्य चिनारी, कम्युनिस्ट पार्टी भनेको के हो, कम्युनिस्ट पार्टीका सदस्यका अधिकार के हुन्, कर्तव्य के हुन्, उनीहरूले गर्न हुने कामहरू के हुन्, गर्न नहुने कामहरू के हुन्, उनीहरूको आचरण के हो, शैली कस्तो हुनुपर्छ, नेपालमा विभिन्न राजनीतिक पार्टीहरू छन्, ती पार्टीहरूको बीचमा हामीले कसरी तुलना गर्ने, त्यसभित्र नेकपा एमाले किन उत्कृष्ट छ, नेकपा एमालेका सिद्धान्त के हुन्, नीति के हुन्, व्यवहार के मतलब कार्यदिशाहरू के हुन् र हामीले भनेको समृद्ध नेपाल सुखी नेपालीको अवधारणा के हो, त्यसका निम्ति हामीले कसरी योगदान गर्ने हो, यी कुराहरूका अतिरिक्त हाम्रो आत्म एउटा व्यवस्थापनको, स्वव्यवस्थापनको समेत हाम्रो स्वास्थ्यको व्यवस्थापन कसरी गर्ने, हाम्रो खानपिनका व्यवस्थापनहरू कसरी गर्ने, थोरै पैसा छ त्यसको अधिकतम सदुपयोग कसरी गर्ने, तनाव हुन्छ विभिन्न कारणले त्यो तनावहरूलाई कसरी व्यवस्थापन गर्ने लगायतका विषयहरू समेटेर हामीले 18 घण्टाको कोर्स तयार गरेका छौँ र पार्टीले निर्णय गरेको छ अब उपरान्त तपाईँले भोलि जिल्ला पार्टीको कुनै पनि तहको अधिवेशनमा सहभागी हुनुहोस् या पालिकामा, वडामा, पालिकामा, प्रदेशसभामा या सङ्घीय संसदमा निर्वाचित हुनुहोस्, सार्वजनिक ओहदामा उम्मेद्वार बन्नलाई पनि र पार्टीभित्रको अधिवेशनमा उम्मेद्वार बन्नलाई पनि तपाईँले पार्टी सदस्यताको आफ्नो परिचय पत्र सँगसँगै यो आधारभूत कोर्स पास गरेको प्रमाणपत्र पनि तपाईँले सँगसँगै पेश गर्नुपर्छ, तब मात्रै हामी उम्मेद्वार बन्न सक्छौँ। यो ढङ्गको तपाईँको कमिटीगत जिम्मेवारीलाई तपाईँको चेतना र तपाईँको स्कुलिङसँग जोडेर अगाडि लैजाने यो निर्णय पार्टी केन्द्रीय कमिटीले गरेको छ। दोस्रो, त्योभन्दा माथि हामीले माध्यमिक तहको कोर्स तयार गरेका छौँ जसलाई प्रदेश पार्टी स्कुलले चलाउँछ। त्यो एक किसिमको लिडरसिप ट्रेनिङ हो। भोलि पालिका हाँक्ने, जिल्ला हाँक्ने नेताहरू तयार गर्नका लागि त्यो कोर्स तयार गरिएको छ। त्यो 32 घन्टाको छ र माथिल्लो कमिटीमा जाने हरेक कमरेडहरूले आफ्नो कार्यकालमा एकचोटि त्यो कोर्स पास गरेकै हुनुपर्ने, त्यो कोर्स लिएकै हुनुपर्ने गरिकन हामीले तयार गरेका छौँ भनेदेखि केन्द्रीय कमिटी मतलब केन्द्रीय पार्टी स्कुल विभागले केन्द्रीय पार्टी स्कुल चलाउँछ, जहाँ हामीले 48 घन्टाको लामो कोर्सहरू चलाउँछौँ। त्यो पार्टी हाँक्ने र देश हाँक्ने नेताहरू तयार गर्ने एक खालको लिडरसिप एकाडेमीको रूपमा हामीले त्यसलाई अगाडि बढाएका छौँ। आखिर यति बढी जोड नेकपा एमाले स्कुलिङमा किन दिइरहेको छ? किन दिइरहेको छ भने कमरेडलाई थाहा छ, हामी अरू पार्टीभन्दा धेरै अर्थमा भिन्न छौँ। खालि नामले भिन्न होइन, ब्यानरले भिन्न होइन, लोगोले भिन्न होइन, हामी हाम्रा उद्देश्यहरूले पनि भिन्न छौँ, हाम्रा आचरणहरूले पनि भिन्न छौँ। अरू धेरै पार्टीहरू यथास्थितिवादी पार्टीहरू हुन्, उनीहरूलाई समाज बदल्नु छैन, मुलुक बदल्नु छैन, केही पनि बदल्न नचाहनेहरूको लागि दुःख केही गर्नु पर्दैन। जसरी कोही मान्छे अँध्यारोमा बस्न मन पराउँछ, रुचाउँछ भने उसले केही पनि गर्नु परेन, झ्यालढोका पनि खोल्नु परेन, बत्ती पनि बाल्नु परेन, यो वायरिङ पनि गर्नु परेन, बिजुलीको कनेक्सन पनि गर्नु परेन। तर तपाईँ यदि अँध्यारो हटाएर उज्यालोतिर जान चाहनुहुन्छ भने तपाईँले दिउँसो छ भने झ्यालढोका खोल्नु पर्यो, पर्दा उगार्नु पर्यो, राति छ भने बिजुली छ भने बिजुली बाल्नु पर्यो, नभए यसै अहिले हामीले दियो बाले जस्तै दियो बाल्नु पर्यो। जसरी उज्यालोतिर जानका लागि हामीले केही न केही मिहिनेत गर्नुपर्छ, त्यस्तै गरी समाज बदल्नका लागि हामीले उन्नत चेतना हासिल गर्नै पर्छ। हाम्रो जाने गन्तव्य कहाँ हो त्यो प्रश्न हुनुपर्छ, त्यहाँ जाने हाम्रो बाटो के हो त्यो बाटो थाहा हुनुपर्छ, त्यसका लागि हामीले अवलम्बन गर्नुपर्ने रणनीति र कार्यनीतिहरू के हुन् ती कुराहरू जानकारी हुनुपर्छ र त्यसका लागि हामी कसरी अगाडि बढ्ने त्यो दक्षता, त्यो शैली, त्यो सिप पनि चाहिन्छ। त्यसो भएको हुनाले समाज बदल्ने जिम्मेवारी लिएको पार्टीले समाज कता चलिरहेको छ, समाजको गति के छ भन्ने बारेमा उसले आफूलाई हर बखत अपडेट राखिराख्नुपर्छ।